स्वागत छ नयाँ भिडियोमा।
मिनबहादुर गुरुङले तपाईलाई 50, 60, 70 करोड पर्ने जग्गा दिएर अर्को 20-30 करोडको घर ड्याङ्ग किर्तिपुरमा मिन भवन किर्तिपुर बनाइदिने हुनुभयो भनेपछि नेकपा एमालेको धोती खुस्किन अब बाँकी के रह्यो त?
यसले एउटा नयाँ पाठ सिकायो होला नि त।
देखाएर सबै कुरा गर्न पाइन्छ,
त्यसको जवाफदेही त बोक्नुपर्छ।
सर तपाईँलाई मान्यज्यू एउटा निवेदन गरौँ, तपाईँ र म लुगा नलगाइकन यहाँ हिँड्न सक्छौँ?
अमेरिकाको प्रधान न्यायाधीश राष्ट्रपतिले नै नियुक्ति गर्ने हो। अमेरिकाका धेरै ठुला पोस्टहरू राष्ट्रपतिले नै नियुक्ति गर्छन्। तर त्यही राष्ट्रपतिले डोनाल्ड ट्रम्पलाई प्रश्न पनि सोध्यो।
होइन, यो अमेरिकाको उदाहरण नदिनुहोस् न। पहिला यो देशलाई अमेरिका बनाउनु, पहिला यो देशलाई सिङ्गापुर बनाउनुहोस्, अनि त्यो नैतिक अधिकार राख्नुहोस्।
त्यसकारण सुन्नु न,
देशलाई चाहिँ इथियोपिया र तपाईँ चाहिँ सुडान जस्तो बनाउने अनि कुरा चाहिँ अमेरिका र बेलायतको गर्ने सुहाउन्न नि।
कुनै बेला ब्याङ्कहरू भनौँ न, वाणिज्य ब्याङ्क, राष्ट्र ब्याङ्क धाराशाही हुँदै थियो नि। ती वाणिज्य ब्याङ्क, राष्ट्र ब्याङ्क कसले उकासेर ल्यायो त? कुलमानजीले ल्याउनु भयो। त्यहाँ त अर्को कोही सिओ थियो नि।
होइन, तपाईँलाई चाहिँ किन यो भन्छन् नि कहिलेकाहीँ अति धेरै न्यु खोज्यो भने तेरो ढाड चिला छ भन्छन् क्या, तपाईँको चाहिँ ढाड यति धेरै किन चिलाएको भने क्या?
जनतामा आशा केले जगाउँछ भन्दा सरकारको नीति र कार्यक्रमले, बजेटले। त्यसलाई
एउटा छातीमा हात राखेर भन्नुहोस् त, एउटा छातीमा हात राखेर नेपालमा पछिल्लो 10, 12, 15 वर्ष यता आएका कुनै पनि बजेटले नेपाली जनताको आशा भरोसा विश्वास कायम गरेर बजेट आउने भयो, ओहो नीति तथा कार्यक्रम आउने भयो, अब हामी जनताको चाहिँ काया पलट नेताले गर्छन् भनेर जनतालाई विश्वास लागेको होला।
राखिरहेको छु त।
यो हो नि त साहेब, यो त्यसै नयाँ खोजा होइन क्या।
पुरानो दलमा गलत ठाउँमा तर आशा र अपेक्षा गरिएको मान्छे गगन थापा। हिजो तिनै मान्छे गगन थापा कङ्ग्रेसको सभापति बनोस् र एकपटक गगन थापा प्रधानमन्त्री बन्नुपर्छ, यहाँसम्म कि तपाईँ स्वास्थ्य मन्त्री हुँदासम्म भन्ने मान्छेहरू अहिले तपाईँलाई होइन कहाँ हिँडेको बाख्रा लिएर सहकारी ठगेको ऋण तिर्नलाई।
के हो? गिरिजा बाबुले नै मलाई चाहिँ अझ अगाडि बढ्नुहोस् भनेर प्रेरित गरिराख्नुहुन्थ्यो। त्यो कुरा मैले धेरैचोटि भनेकै छु, रियल कुरै हो त्यो।
अलिक मान्छे मारिदिनुहोस् भन्नुहुन्थ्यो।
प्रधानमन्त्रीको अधिकार कति हुन्छ भन्नुहोस्?
प्रधानमन्त्रीको म्याक्सिमम अधिकार हुन्छ, तर तपाईँसँग त्यो पदमा नबस्ने अधिकार त छ नि।
अनि
मैले भनेअनुसार काम गर्न पाइनँ।
तपाईँले दुईचोटि भन्नुभयो यो कुरा। तपाईँलाई म तपाईँलाई सम्झाउँ, यदि आफू अनुकूल आफूले चाहेको गर्न सकिएन भनेदेखि तिमी मन्त्री हौ, तिमी छोडिदेऊ न त पद, किन कर्मचारी जस्तो हुन्छौ भन्नुभयो नि तपाईँले, छोडिदेऊ भन्नुभयो। 9-9 महिनासम्म सोचे जस्तो पर्फर्मेन्स दिन नसक्ने प्रधानमन्त्री चाहिँ प्रधानमन्त्रीमा रहिराख्न नैतिकताले दिन्छ त?
जीबी राई 6वटा सहकारीको अध्यक्ष बन्नुभएछ। सहकारी विभागले के गर्छ भने नि, बरु तपाईँलाई पनि एक्नोलेज हुन्छ, प्रत्येक महिना आफ्नो सहकारीको विवरण, साधारण सभा गरे पछाडि सहकारीको विवरण सबै सहकारी विभागमा बुझाउनुपर्छ।
हजुर,
त्यो बुझाउनेले त गीतेन्द्र बाबु राई भनेर बुझायो होला नि। अनि 6-6वटा सहकारीमा गीतेन्द्र बाबु राई अध्यक्ष देखेपछि ती कार्यालयका कर्मचारी चाहिँ गट्टा खेलेर बसे।
एउटा निवेदन गरौँ कि
राजेन्द्र सरलाई चाहिँ सकिन्न है, क्वेसन चाहिँ बवाल बवाल आउँछ।
यो देशमा अहिले आएको करिब 18 खर्बको बजेट, 18 खर्बको बजेटमा विकास बजेट कति छ?
म भन्छु 3 खर्ब, 3.5 खर्ब,
2-3 खर्ब, होइन 3 खर्ब, 3.5 खर्ब होइन।
हो
वित्तीय व्यवस्थापनको लागि कति गएको छ र साधारण खर्च कति गएको छ?
वित्तीय व्यवस्थापन।
अब सर 3 खर्बको बजेटले मुलुकको अनुहार के कायापलट गर्नुहुन्छ जाहिर खुवाउने बाहेक?
अब चाहिँ जगदीश खरेलजीले गर्नुपर्छ है त। यस्तो क्वेसन गर्ने मान्छेले अब ठाउँमा पुगेपछि के हुन्छ भन्ने देखाउनुपर्छ। त्यो चाहिँ अहिलेको आशा छ, हेरौँ।
प्रचण्डजीलाई लगेर अदालतमा उभ्याउँछु भने होइन, त्यो टिआरसीले गर्छ जे गर्छ होइन। त्यस कारणले मैले त्यहाँ भने पनि छु, फर्गिभ not forget होइन, मैले त्यो भनेको छु नि।
तपाईँले भनेको भन्दा तपाईँले नेल्सन
मण्डेलाको कुरा मैले त्यहाँ ल्याएको छु। अब आज म नेकपा एमालेको एउटा सदस्य माओवादीका कारणले 2 खरब खर्च हुने भयो, यो यसप्रति हाम्रो जवाफदेहिता छैन भनेर भन्न मिल्छ? मिल्दैन। माओवादीले गर्दैन, होइन, राउन्ड किक हान्छु भन्दैछन् नि प्रचण्डजीले, त्यतै जान्छन् उनी, त्यतै जान्छन्। तर हामी गर्छौँ होइन, अङ्गभङ्ग भएका।
तपाईँले कसरी गर्नुहुन्छ? राउन्ड किकै तपाईँहरूलाई हान्ने हो?
7 सालमा डेमोक्रेसी आउनुभन्दा अगाडिदेखि नै तय भएको ब्युरोक्रेसीमा केही पनि चेन्ज भएन। त्यो के थियो भन्दा घाम के अरे दिन कटाउने, जागिर पचाउने, जी हजुरी गर्ने, कुरा लाउने, कुरा काट्ने, यो तहको प्रशासन संयन्त्र थियो। यो विकास गर्ने सक्ने सक्षम छैन, यसले जिम्मा लिँदैन क्या, यसले जिम्मा लिँदैन। र यसमा दोष कसको त भनेर फेरि तपाईँ झम्टिहाल्नुहुन्छ नि त, एक सेकेन्ड पनि नपर्खी।
म झम्टिन्न यसमा।
हो, ल भन्नु।
म मेरो क्वेसन अर्को छ, अर्को सोध्नतिर लाग्नु।
तपाईँ ढुक्क हुनुहुन्छ, ज्ञानेन्द्र भाइ मारा हुन्, उनलाई जेल हाल्नुहुन्छ?
हजुर।
आफू बारम्बार प्रधानमन्त्री बन्ने, तपाईँको मित्र केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ कविता लेखेर भाइ मारा भन्ने, तपाईँ भाषण गरेर भाइ मारा भन्ने, अनि एउटा भाइ मारालाई हात हल्लाउँदै अब म आएँ भन्न छोडिदिने गरे के?
दामी, ल thank you, आजको लागि यति नै। बाँकी फेरि अर्को भिडियोमा फेरि अर्को अर्को लिएर आउनेछु। भिडियोहरू हेरेर लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला।